Hello and welcome back to guys. तपाईहरुलाई 2025 को शुभकामना सहित आज फेरि म एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि यहाँ एकदमै ठिक छु। सो गाइज, आज म यो भिडियो बनाउनको मेन रिजन के छ भने अब जनवरी 1 देखि नयाँ वर्षदेखि चाहिँ हाम्रो रोमानिया अनि बुल्गेरिया चाहिँ फुल्ली सेन्जन जोनमा परेको छ। साथै नयाँ वर्षकै दिनमा चाहिँ सम्पूर्ण जति पनि रोमानियाको बोर्डरहरू थियो सम्पूर्ण खोलेको छ। आउनु साथीहरू, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। त्यहाँभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। सो साथीहरू, नयाँ वर्षकै दिनमा चाहिँ हाम्रो रोमानिया र बुल्गेरियाको जति पनि ए टु जेड बोर्डरहरू थियो सम्पूर्ण खुलिसकेको छ। ए टु जेड टोटल बोर्डरहरू जति थियो सम्पूर्ण खुलिसकेको छ। अब यो सेन्जनको फाइदा र बेफाइदा सम्बन्धी म तपाईँलाई केही कुरा भन्छु। यो सेन्जन भएर फाइदा भयो, हामीलाई पनि भयो, यहाँको लोकल रोमानियनहरूलाई अथवा बुल्गेरिया बस्ने बुल्गेरियनहरूलाई सबैलाई फाइदा भएको छ। अनि त्यसै गरी जस्तो फाइदा पनि हुन्छ त्यस्तो बेफाइदा पनि हुन्छ। अब बेफाइदा के भयो भन्नुहुन्छ भने महँगाइ बढ्यो। अहिले तपाईँको जनवरी 1 देखि राति 12 बजेदेखि सम्पूर्ण चिजमा चाहिँ ट्याक्स बढेको छ, इन्क्लुडिङ ट्याक्स, हर चिजको मूल्य बढेको छ। जस्तो पहिले हामी ट्रेनकै कुरा गरौँ अथवा त्यो मेट्रोको कुरो गरौँ, मेट्रोमा हामी 3 रुपियाँमा पहिले टिकट काट्थ्यौँ वान वेको भने पछाडि अहिले 5 रुपियाँ काट्नुपर्छ। 5 रोनमा चाहिँ वान साइडको चाहिँ ट्रिप हुन्छ अहिले भने पछाडि सम्पूर्ण चिजमा त्यसै गरी दुई चार दुई चार रुपियाँको हिसाबले चाहिँ वृद्धि भएको छ। यो चाहिँ हाम्रो लागि चाहिँ डिसएडभान्टेज हो। अनि अब एडभान्टेजको कुरा गर्नुहुन्छ भने फाइदाहरू के के छन् त? अब हामीले विथआउट भिजा हामीले जति पनि सेन्जन कन्ट्रीहरू छ त्यो सेन्जन कन्ट्रीहरू चाहिँ हामी ट्राभल गर्न सक्छौँ विथआउट पासपोर्ट, विथआउट भिजा। हामीसँग रोमानियाको टिआरसी छ अथवा बुल्गेरियाको टिआरसी छ भने हामी विथआउट टिआरसी चाहिँ अब हामीले ढुक्कसँगले भिजिट गर्न सक्नेछौँ। यहाँ तपाईँ भिडियो हेर्न सक्नुहुन्छ, मैले साइडमा भिडियो लगाइदिएको छु। सम्पूर्ण बोर्डरहरूको चाहिँ बोर्डरलाई चाहिँ खोलिएको छ यो भिडियोमा चाहिँ। अब विथआउट चेकिङ तपाईँहरू एक देशबाट अर्को देश जान सक्नुहुन्छ, सेन्जन टु सेन्जन। अब यो सेन्जन अन्तर्गत धेरै देशहरू पर्छ। सो त्यो देशहरूमा तपाईँहरू जान चाहनुहुन्छ भने अब टिआरसी होल्डर हो भने मजाले ढुक्कले तपाईँ जान सक्नुहुन्छ without any checking, by road, by flight, होइन, जसरी पनि तपाईँलाई कम्फोर्टेबल हुन्छ त्यसरी तपाईँहरू चाहिँ एउटा देशबाट एउटा सेन्जेन कन्ट्रीबाट चाहिँ अर्को सेन्जेन कन्ट्रीमा ढुक्कले प्रवेश गर्न सक्नुहुन्छ। अब यहाँ नयाँ वर्षकै दिनमा तपाईँ हेर्न सक्नुहुन्छ, ठ्याक्क हामी नयाँ वर्ष सेलिब्रेट गरेर आउँदै थियौँ। यो तपाईँ हेर्न सक्नुहुन्छ कतिको भिड छ त अब मेट्रो स्टेसनमा। सोही दिन राति 12 बजेबाट चाहिँ फुल्ली सेन्जन पनि भएको हो यो कन्ट्रीहरू। अब यसको फाइदा बेफाइदाहरू त सबैको आफ्नो ठाउँमा नै हुन्छ। साथै अब तपाईँहरू जुनसुकै ठाउँमा पनि गएर सेन्जन कन्ट्रीहरूमा मजाले आफ्नो मनज्ञ हिसाबले पैसा नि कमाउन सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ आफ्नो मान्छेहरू हुनु पऱ्यो, आफ्नो कन्ट्याक्ट हुनु पऱ्यो। लिङ्क भइसके पछाडि अब तपाईँहरूले रोमानियामै त्यो 50-60 हजार कमाएर चाहिँ बस्नु पर्दैन। अब तपाईँहरू ढुक्क भएर यहाँबाट रोमानियाबाट चाहिँ अर्को कन्ट्री सेन्जन कन्ट्रीहरूमा गएर राम्रो राम्रो खालको कामहरू गरेर राम्रो मनज्ञ इन्कम पनि गर्न सक्नुहुन्छ। साथै कोही साथीहरू इच्छुक हुनुहुन्छ अन्य सेन्जन कन्ट्रीहरूमा जानलाई, जस्तै पोल्यान्ड भयो, अनि जर्मनी भयो, स्पेन भयो, पोर्चुगल भयो, यस्तो जान चाहनेहरूको लागि चाहिँ एकदमै अहिले राम्रो राम्रो डिमान्डहरू आएको छ। तपाईँहरूले यदि जान चाहनुहुन्छ, रोमानियामा हुनुहुन्छ अथवा बुल्गेरियामा हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ डिस्क्रिप्सनमा रहेको छ, वाट्सएप मात्रै छ। सो वाट्सएप मात्रै गर्नुहोला, यो कृपया फोन कल नगरिदिनु होला, किनभने टाइम हुँदैन। जतिखेर मलाई टाइम हुन्छ तपाईँले मेसेज छोड्नुभयो भने चाहिँ मैले कल गर्नेछु। अब धेरै साथीहरूले बेला बेला कल गरिराख्नुहुन्छ, अब त्यो मैले तपाईँहरूको कल रिसिभ गर्न सक्दिनँ, कहीँनिर अब म बिजी हुन्छु, केही हुन्छु, त्यही भएर चाहिँ मेसेज छोड्नु होला अथवा मेसेजमै कुराकानी गरौँला, होइन भने म तपाईँहरूलाई आफै यताबाट कल ब्याक गर्नेछु। हवस् त साथीहरू, आजको लागि यति नै। भोलि म अर्को भिडियोमा उपस्थित हुने नै छु। तपाईँहरू माझबाट आज छुट्टिन्छु। नमस्ते, जय नेपाल, जय रोमानिया।